थोत्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै स्वागत गर्छौँ। खानेपानीको समस्या समाधान गर्नको लागि मैले के थोक चाहिँ गरिनँ, वर्ल्ड रेकर्ड राखिदिएँ मैले, होइन? अझै पनि गरिरहेछौँ हामीले श्रमदानबाट। केन्द्र सरकारको पनि काम होला नि त। धरानलाई हेला गर्नु भएन, होइन? मेयर स्वतन्त्र भन्दैमा हेला गर्नु भएन। मेयर पनि म पनि नेपाली जनताले नै चुने हो क्या है, अरूले चुने होइन, नेपाली जनताले चुने मान्छे।
हिसाबले अलिक कम बोले हुन्थ्यो भन्ने छ।
विवादमा काम गर्ने मान्छे विवादमा आउँछ नि त। नबोलिकन परिवर्तन आउँछ, परिवर्तन आउँछ त नबोलिकन। ल तपाईँ पनि नबोली प्रश्न सोध्नु नि त मलाई। नबोली हुँदैन क्या बाबा, यो मुख भात खाने मात्रै होइन नि।
अलि धेरै धेरै भयो कि धेरै धेरै भएन भयो जस्तो लाग्छ, थोरै भयो, अझै धेरै बोल्नुहुन्छ
हजुर, यो त थोरै भयो, यो त थोरै भयो, अझै धेरै बोल्नुपर्छ, किनभने अन्धकार अझै बाँकी छ नेपालमा, होइन? जबसम्म गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सहर हरेक कुनाबाट मान्छे जाग्दैनन् नि, तबसम्म म जस्तो मान्छे, म लगायत म जस्तो मान्छे बोलिरहनु पर्छ। त्यतिको स्टन्ट अरू सबैले गरिदिए त, होइन?
भनेर।
2 वर्ष 6 महिनादेखि ढुङ्गा बोकेर दुनियाँभरको गरेर चाहिँ नि है, नगरपालिकाको काम बाहेकै फेरि एक्स्ट्रामा त्यसरी स्टन्ट अरू सबैले गरिदिए त क्या। मलाई मुद्दा नलागेको विषय भनेको चाहिँ म नाली सफा गर्छु कि फोहोर मैला टिप्दा, त्यसमा मात्रै लागेको छैन।
पानी खुवाउँदा पनि आफ्नो धरानमा धराने जनता मा जान्छन्, उल्टै पैसा तिर्छन्, उल्टै
पानी खुवाउँदा, बिरुवा रोप्दा, ढुङ्गा बोक्दा हो,
अख्तियारमा मुद्दा चाहिँ तपाईँलाई के कारणले लाग्यो?
काम गर्छन्, तर पनि मुद्दा किन सरकारले लाउँछ? अख्तियारले किन यसरी खेद्छ?
खै किन लाउँछ हो, त्यो चाहिँ तपाईँहरूले पनि सोध्नु पर्ने, मैले नबुझेको त्यही भएर।
हामीले सोधिरहेका छौँ तपाईँले।
हजुर, मुद्दा त खै कति छ कति छ, हैरान छ।
मेयर साहब गाग्री फेरि उठाइदिनु।
ल ल, यो चाहिँ अब यो यसो
मेयर साहब, अख्तियारको मुद्दाबारे के भनिदिनु न, के विषयमा अख्तियारले तपाईँलाई यो मुद्दा दर्ता गर्यो? अख्तियारको मुद्दा त जेन्युन हुन्छ, फेरि
श्रमदान नगर्नु अरे हौ,
श्रमदान गर्न
श्रमदान गरेकै आधारमा होला र
श्रमदान नगर्नु अरे, पानी नल्याउनु अरे। पानीको मात्रै होइन नि, अरू कुरामा पनि म मरिहत्तै काम गर्ने मान्छे हो नि, होइन? तर होइन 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 होइन,
बोलिहालेँ। अब सरकारले पनि असहयोग गर्यो, जनताले के भन्लान् भन्ने अलि त्यो प्रेसर फिल गर्नु भएको छ कि?
त्यस्तो होइन। काम गर्न नचाहेको भए मैले पनि नगर्दा हुन्थ्यो होला, पैसा छैन भन्दै बस्दा हुन्थ्यो होला नि त। तर मैले पैसा छैन भन्दै बसिनँ कि। पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु, होइन? तर केन्द्र सरकारले पनि त केही गर्नु पऱ्यो होला नि त। खानेपानी मन्त्रालय छ नि यहाँ, होइन? त्यो मन्त्रालयको काम के हो त? त्यो हो क्या। मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले पनि त केही त गर्नु पऱ्यो। खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्ने मेरो कार्यक्रम।
होइन, जस्तो धरानदेखि गाग्री नै बोकेर आउनुपर्ने स्थिति हो र मेयर साहब?
यस्तो छ, अब धरानमा खानेपानीको समस्या हो, त्यसलाई अब मेरो तर्फबाट, मेरो स्केलबाट मैले होइन सबै थोक गरिसकेँ। 9-10वटा खोलाको पानी लिएर मैले खुवाइराखेको छु अहिले। तर केन्द्र सरकारले चाहिँ अहिलेसम्म एकै पैसा पनि छुट्याएको छैन। पार्टीको सरकार भएको कारणले यस्तो छ। अब नेपालको सरकार भएदेखि त अब यो सबै कुरा बुझ्नुपर्ने थियो, होइन? अब नेपाली जनताले नै चुनेको मान्छे हो म, स्थानीय सरकार प्रमुखै हो नि त। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो कि।
यो आरोप अहिले तपाईँको आरोप मात्रै हो कि सरकारले त त्यसो गर्न मिल्दैन नि हरेक स्थानीय तहहरूलाई।
त्यो त अब मिल्दैन, अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पऱ्यो नि त। एक्लै आउने हो नि के, अनि 1000 मान्छे लिएर आउनु त
होइन, तपाईँको यो मुद्दामा जस्तो फरक मत अन्य मुद्दामा देखिँदै गर्दा यो मुद्दामा के छ अन्य जनप्रतिनिधिको त्यहाँ कुरा?
होइन। खानेपानी चाहिएको छ। खानेपानीको तपाईँको चाहिँ समस्या मैले धेरै हदसम्म उ गरेको छु, होइन? पहिला जस्तो समस्या छैन। पहिला असोजदेखि समस्या हुन्थ्यो, अहिले चैत वैशाखमा यसो थोरै समस्या छ।
मेयर साहब फेरि
तर दीर्घकालीन रूपमा धरानको खानेपानीले समाधान गर्नका लागि चाहिँ, समस्या समाधान गर्नका लागि चाहिँ केन्द्र सरकारले सप्तकोशीको पानी लगेर खुवाउनुपर्छ। डिपिआर बनाएर बसेको छ, पैसा छैन भन्दै बसिरहेछ कि। धरान पनि नेपालभित्रै पर्छ भनेर बोध गराउन चाहन्छु म एउटा कुरा, होइन? र जुन बजेटले सम्बोधन गर्नुपर्छ क्या, गफले होइन। अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ जुन छ नि नेपालीको नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ। काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ, त्यो हो। र अर्को कुरा, अब काठमाडौँ भनेको काठमाडौँसँग म दाँजिन चाहन्न, होइन? उहाँहरूको बजेटै ठुलो छ, हाम्रो बजेट सानो छ, त्यो चिज हो।
मेयर साहबले बालेन ज्यूसँग पनि भेटघाट गर्नुहुन्छ त?
खै भेट्छु कि भेट्दिनँ हो, अब कुरा चाहिँ भएको छैन।
भरिएला त मेयर साहब रित्तो गाग्री लिएर आएर
सरकारले कति बजेट छुट्याइदियोस् जस्तो लाग्छ तपाईँलाई मेयर साहब?
सरकारले 5 अर्ब दिनुपर्छ,
5 अर्ब बजेट छुट्याइदिनु पानीको लागि मात्र।
5 अर्ब दिनुपर्छ हो। 4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च गर्ने सरकारले, होइन, खानेपानीको लागि धरान जो चाहिँ 24 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायौँ, 124 त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो।
5 अर्ब दिन निकास भयो भने धरानको समस्या समाधान हुन्छ?
त्यसमा त्यति हुन्छ भन्ने डिपिआरमा छ के अरे। अब टावर बनाउन सक्ने होइन सरकारले, अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनुपर्छ पर्दैन? खानेपानी त विकास होइन क्या है।
खानेपानी त आधारभूत अधिकार हो जनताको।
खानेपानी भनेको त आधारभूत आवश्यकता हो, अक्सिजन पछाडिको खानेपानी हो नि त होइन।
तर मेयर साहबले आरोप लगाउँदाखेरि चाहिँ अलिक आधार, कुनै आधार बिना तपाईँले आरोप लगाइरहनु हो कि सङ्घीय सरकारले स्वतन्त्र मेयरलाई हेप्यो भनेर कुनै आधार दिन सक्नु भएन?
आरोप आधार बिना भने के त?
आधार दिनु के कारणले?
त्यो त मलाई फिल भयो नि त, मलाई हेपेन भन्ने अनुभूत गराउनु पऱ्यो नि उहाँहरूले।
सिस्टमले चल्ने होला नि, गाग्री बोकेर आउनु मिल्छ यसरी?
खोइको नि त कसरी चल्ने हो? अब सिस्टमले चलोस् भनेर मैले त गरेकै हो, अब भएन।
के के छ यो सरकारले सुनेन भने के गर्नुहुन्छ अब?
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु। म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या अरे, उभिरहन्छु गाग्री लिएर। अब मैले धरानमा भनेको छु, अब सङ्घीय सांसद सङ्घीय मन्त्रीहरू आउँदा सबैले रित्तो गाग्रीले स्वागत गर्नु भनेर भनेको छु।
अब तपाईँ स्वतन्त्र भएर आउँदाखेरि धरान हेपिनु पर्यो होइन, तपाईँलाई लागेको छैन अब स्वतन्त्र होइन पार्टी खोलेर राज्य सरकार चलाउनु पर्दो रहेछ भन्ने काहीँ सोचाइ आएको छैन तपाईँलाई?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब यो दलतन्त्रलाई के अरे उ गरेर लोकतन्त्र ल्याउनुपर्छ, लोकतन्त्र ल्याउनुपर्छ, त्यसको लागि लोकतन्त्र ल्याउनुपर्छ।
त्यसको लागि त दल त चाहियो नि त।
अन्त दलतन्त्र छ, छैन छैन, त्यो त बनाइन्छ, बनाउँदाखेरि होइन बनाउन सकिन्छ, तर त्यो के अरे तपाईँको आवश्यक होइन, आवश्यक होइन त्यो चाहिँ।
तपाईँलाई फिल कहीँ भएको छैन म अब यही काङ्ग्रेस एमाले जत्रै दल बनाउन सक्छु भन्ने लागेको छैन?
ल अब यति भनौँ है,
यो रित्तो गाग्रीमा पानी भरेर पनि देखाउनुहुन्छ कि मेयर साहब?
पानी त भर्दिनँ म अहिले, पानी भर्दिनँ म अहिले, भयो अहिले भर्दिनँ म।
पानी त यही छ, यसो मिडियामै देखाइदिनु।
गाग्री ल एकचोटि देखाइदिउँ न त गाग्रीलाई।
ओसिन्छ ओसिन्छ, कतिचोटि देखाउने होला र, हेर्ने मान्छेले चाहिँ हेर्नुपर्ने हो।
त्यसो भए सिंहदरबार भोलि जानुहुन्छ होइन?
हो भोलि जान्छु म,
कति बजे सेड्युल रहेको छ तपाईँको?
10 बजीतिर जाउँ भन्ने छ। खानेपानीको प्रोजेक्ट मागेको 3 वर्ष जति भइसक्यो र सरकारले चाहिँ बारम्बार हुन्छ हुन्छ भन्दै ढाँट्दै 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 आइराख्नु भएको छ। त्यसले गर्दाखेरि अब मैले मात्रै कोसिस गरेर हुँदैन, मैले त मेरो काम गरिराखेकै छु। सङ्घीय सरकार केन्द्र सरकारले पनि धरानलाई खानेपानीको लागि चाहिँ नि प्रोजेक्ट दिनुपर्छ भनेर मैले यसपालि चाहिँ साङ्केतिक आन्दोलन लिएर, एकल आन्दोलन लिएर चाहिँ म आएको छु।
जस्तो कस्तो हुन्छ तपाईँको आन्दोलन,
अब यो लगेर भेट्न जान्छु म
को कोलाई भेट्नुहुन्छ?
खानेपानी मन्त्री, अर्थमन्त्री र प्रधानमन्त्रीलाई भेट्ने मेरो कार्यक्रम होइन। थुप्रो छ, आजै मात्रै मैले 50वटा पोस्ट लगाइसकेँ होला। अब जहाँ गएर फेरि 50 लाउँछु, 100 हो रे।
दिनको 50।
आज फुर्सद पनि भयो नि त।
मेयर साहब
गाग्री त रमाइलो छ त, देखियो, फोटो पनि खिच्दा हुन्छ।
एकछिन तपाईँ राखिदिनुहोस् है मेयर साहब, सबैतिर हेर्नु, सबैतिर हेर्नु।
ल ल ल रमाइलो छ।
मेयर साहबले गाग्री उठाउनु भएको छ।
ल
रित्तो गाग्री भरिएला भन्ने आशा छ मेयर साहब?
आशा त मैले जहिले पनि गरिरहन्छु,